गुड मर्निङ मित्रहरू। लु आज हाम्रो साउथ इन्डियामा डे नम्बर 2 स्टार्ट भइसकेको छ है। बिहानीको 7 बजे हामी रेडी भइसकेको छौँ। यहाँबाट गएर 7:45मा हामी बस पक्रेर बेङ्गलोर टु भेलोर जानुपर्छ है। र अहिलेखेरि चाहिँ हामी चाहिँ 6 बजी उठेको थियौँ र हाम्रो आमा पनि उठिसक्नु भएको छ, हाम्रो काका पनि रेडी भइसक्नु भएको छ, नाना भेना सब उठ्नु भएको छ। अब भने चाहिँ भेनाले हामीलाई त्यो पर बस स्ट्यान्डसम्म ड्रप गरिदिनुहुन्छ है। र यसरी सुरु भएको छ आजको हाम्रो day number 2 in South India. ल हेर्दै जाउँ अरू के के हुन्छ। ह्यान्डसम भेना पनि एकदम रेडी भएर निक्लिसकेको छ। भेना देखाइदिनु न एकपल्ट। न्यू सुज, आम्बो फिटिङ सुज लगाएर एकदम निक्लिसकेको छ। अब हामीलाई ड्रप गर्नु जानुको लागि हो। अन्त हामी पनि रेडी भइसकेको छु, ब्याकप्याकहरू पनि रेडी भइसकेको छ।
ड्रप गरेर सिधै।
हामी यहाँ म्याडम सरदा पनि रेडी टु मुभ भइसकेको छ है अहिले चाहिँ।
हजुर।
अन्त हाम्रो नाना पनि एकदमै हामीलाई By गर्नुको लागि आइसक्नु, गुड मर्निङ फ्रम बेङ्गलोर गर्दैछ।
Good morning from Bangalore.
बेबी नियमाहरू सुतिरहेको रहेछ है। अन्त बेबी नियमालाई पनि बाई, अन्त फुपू एन्ड पुसेला पनि हाम्रोबाट बाई छ।
See you again.
अन्त सी you सुन है।
See you soon.
लु अब चाहिँ हामी चाहिँ मुभ गरेको जस्तो छ यहाँबाट। लु काका, अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो।
आमा आमा बस्दै गर्नुहोस् ल।
हुन्छ आमा बाई।
Bye bye.
हुन्छ छि आमा, छिट्टै भेटौँ फेरि पनि।
राम्रोसँग सबै एकदम राम्रो आउनु है।
हजुर। लु अब चाहिँ हामी मुभ गरेको यहाँबाट। लु बाजे निक्लिनु। बेङ्गलोरको बिहानीको दृश्य चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ। साह्रै दामी दामी फुल फुल्दो रहेछ हाम्रो नानाहरूको फ्ल्याटको अगाडि चाहिँ है। अन्त हामी चाहिँ अहिले यसरी भेनाले लोडिङ गरिदिनु हुँदैछ। नाना पनि आउनु भएको छ। अब हामीलाई चाहिँ यहाँबाट भेनाले त्यो बस स्ट्यान्डसम्म ड्रप गरिदिनुहुन्छ अरे हो। हुन त अलिक दिन नानाको घरमा बस्नु मन लागेको थियो, तर अब समयको कमीले गर्दा अहिले त हिँड्नै पऱ्यो। फेरि पनि उताबाट हाम्रो रिभ्यूहरू कम्प्लिट भएपछि चाहिँ हामी अवश्य आउनेछौँ भन्दै बाचा गर्दै अब नाना भेनालाई पनि हामीले बाई गर्दैछौँ है। काका पनि रेडी छ। अब यहाँबाट 20 मिनटहरू लाग्छ अरे त्यहाँ बस स्ट्यान्डमा पुग्नु। त्यहाँबाट चाहिँ 7:45को बस पक्रेर चाहिँ हामी भेलोरपट्टि हेड गर्छु है। यहाँ दिदी बहिनी एकदम सरसल्लाह गर्दैछ। क्यामेरामा बाई बाई भन्न सक्छ होला। लु भेनाले गाडी निकाल्नु भयो है। अब चाहिँ हामी यहाँबाट मुभ भएको। 7:02मा चाहिँ हामी अब मुभ भइसकेको छौँ भेनाको घरबाट है। बस स्ट्यान्डमा यता है हाम्रो नाना एन्ड भेना हामीलाई छोड्नु जानुहुँदैछ हो। ह्यान्डसम भेनाले ड्राइभ गर्नुहुँदैछ, बाजे बसिरहनु भएको छ। अब सायद 7:45मा हामी मुभ भएपछि चाहिँ 4.5 घन्टाको आसपासमा चाहिँ हामी भेलोर पुग्छौँ अरे। अब हेरौँ के हुँदो रहेछ। लु घरबाट हिँडेको लगभग आधी घन्टापछि चाहिँ हामी यो मदिवाला बस स्ट्यान्ड बेङ्गलोरमा आइपुगेको छु है। हाम्रो बस चाहिँ सायद यहीँनिर आउँछ होला। हाम्रो भेना नानाहरू चाहिँ गाडीमै बसिरहेको छ, किनभने बाहिर अलिक चिसो पनि छ र बस आउनु पनि अलिक 10-15 मिनट टाइम छ हो। त्यसले गर्दा बाहिर बसिरहेको छ। र यहाँनिरबाट चाहिँ हाम्रो बस पाउने रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो अर्ली मर्निङ पनि यहाँ चाहिँ बजारहरू सबै हेभी एक्टिभ भइसकेको हुँदो रहेछ हाम्रो माथिको भन्दा चाहिँ। अन्त यहाँ चाहिँ अब बिहान बिहान अर्ली मर्निङ यस्तो गजराहरू, सायद यो भगवान्को मालाहरू होला, यस्तो पाउँदो रहेछ। एकदम बिजी छ मार्केट एकदम अर्ली मर्निङदेखि नै। हाम्रो भेना पनि बसिरहेको छ, नानाहरू गाडीमै छ। अब बस आउनुभन्दा जस्ट अगाडि सामानहरू निकाल्ने है। हेरौँ कति बेला आउँदो रहेछ बस, त्यो पनि देखाउने छु तपाईँहरूलाई। बस त आइपुगेको छैन हो, त्यही कारण चाहिँ म चाहिँ अहिले एकछिन यहाँनिर यो मदिवाला बस स्टेसन त होइन रहेछ, यो चाहिँ पिकअप पोइन्ट रहेछ। त्यो पिकअप पोइन्टमा चाहिँ यस्तो बिहान बिहान फुलहरूको एकदमै रमझम हुँदो रहेछ है। म त सोच्दै थिएँ यो चाहिँ अब रेडिमेड पो होला भनेर, यहाँ आफू यिनीहरूले यहीँ बनाउँदै बेच्दै गर्दो रहेछ है।
7:45मा बस आउँछ भनेको थिएँ है मित्रहरू, र 7:45मा बस पनि आइपुगेको छ है। र यो बसले चाहिँ हामी तिनजनालाई अब बेङ्गलोरबाट भेलोर पुऱ्याउने छ।
बसमा पनि बसिसकेको छौँ है। नाना भेना हामीलाई ड्रप गर्न आउनु भएको छ।
अन्त हेर्नुहोस् यी नानाले फोटो खिच्नु हुँदैछ हो। अब हामी चाहिँ यहाँनिर एकदम thank you Nana.
नानाकोमा पनि बाई भनिदेऊ न।
बाई नाना, बाई।
राम्रोसँग जानु ल।
हुन्छ।
Take care.
हुन्छ।
Take care.
अब चाहिँ हामी बसमा चढिसकेँ, नानाहरू पनि गइसक्नु भयो है। अब चाहिँ हामी यहाँबाट चाहिँ भेलोरमा पुग्नेछौँ है। र हाम्रो सिटहरू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। हामीले स्लिपर बुक गरेको थियौँ हो। अन्त 4.5 घन्टाको सफर छ, त्यसले गर्दाखेरि हामी चाहिँ अब हिँडेको यहाँबाट। पर्खनुहोस्, म काका पनि छ हाम्रो, सुतिसकेको छ स्लिपरमा हो। अब यहाँबाट चाहिँ 4.5 घन्टामा चाहिँ हामी भेलोर पुग्छौँ। र हाम्रो सिट चाहिँ यो रहेछ 15, 16। अब हामी चाहिँ यहाँनिर सुतेर चाहिँ भेलोर पुग्नेछौँ। अब भने चाहिँ मित्रहरू, हामीले चाहिँ बसमा चढ्यौँ है। अब बस पनि मुभ भइसकेको छ। अन्त हामीले स्लिपर बुक गरेको थियौँ, किन भन्दाखेरि अब हामीलाई थाहा थियो हिजो पनि घरबाट एकदम अर्ली मर्निङ हिँडेको, आज पनि अर्ली मर्निङको बस थियो है। अन्त अब त्यो नाना भेनाकोमा आएको बेलामा हामीले बेलुका धेरै बातचित गऱ्यौँ, रमाइलो गऱ्यौँ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिक निन्द्रा चाहिँ अब हामीलाई लागिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले डिसाइडै गरेको थियौँ कि एकदम सुतेर जाने। र अब चाहिँ हामी आफ्नो आफ्नो सिटमा बसिसकेको छु। काका चाहिँ अगाडि सिटमा हुनुहुन्छ। अन्त हाम्रो मोटी चाहिँ यहाँनिर निदाइ पनि सकेको छ, मजाले निदाएको छ। र म पनि अब एकछिन निदाउँछु भनेर सोचिरहेको छु, किनभने अब निन्द्रा पनि लाग्छ नि। अन्त अब भेलोर पुगेपछि मात्रै हामीलाई अब ढुक्क हुन्छ, किनभने हाम्रो ट्रिप त भेलोरकै हो है। अन्त यही बिचमा हामीले समय निकालेर चाहिँ हाम्रो लभिङ नाना भेना न्युर्मा अनि अरू आङी आछिङको लागि चाहिँ हामीले टाइम निकालेको थियौँ एक दिनको भए पनि है। अन्त अब चाहिँ हामी भेलोरपट्टि हेड गर्दैछु है। भन्दैछ 4.5 घन्टा भन्दैछ। अब हिजो पनि ट्राफिकले भन्नु त 2 घन्टा भनेको थियो, तर 3 घन्टाभन्दा पनि ज्यादा लागेको थियो। र आज चाहिँ अब हेरौँ ट्राफिक छ छैन, हामीलाई त थाहा पनि छैन, हामी त very new to this place है। अन्त अब हेरौँ अरू अपडेट त अब अहिले त बसभित्र छु हामी। बस बाहिरको नजारा चाहिँ यस्तो छ है। अब हामी चाहिँ गइरहेको छु, हिँडिरहेको छु। अब 4.5 घन्टामा चाहिँ सायद हामी भेलोर पुग्नेछौँ है। त्यहाँनिर हामीले अपार्टमेन्टहरू पनि अलरेडी बुक गरिसकेको छु म, र त्यो पनि तपाईँलाई देखाउँदैछु। त्यहाँबाट फेरि अब डक्टरको हाम्रो जति पनि कामहरू छ त्यो सुरु हुनेछ है। तर यो 4.5 घन्टा चाहिँ हामी फुल रेस्ट गरेर भेलोर पुग्नेछौँ। अहिले त बसभित्र छु हामी हो। अब जाँदैछु जानु त, हेरौँ कति टाइममा हामीलाई भेलोर छोड्दो रहेछ। त्यसको बादमा अरू अपडेट तपाईँहरूलाई दिनेछु। त्यो मित्रहरू, हिँडेको लगभग 2 घन्टा 15 मिनटमा चाहिँ हामी यो मिडल अफ the रोडमा आएको छु है। हाम्रो बस चाहिँ अहिले यहाँनिर रोकिएको छ। यहाँ चाहिँ अब ब्रेकफास्टको लागि रोकिएको रहेछ है। र हेरौँ अब यहाँनिर के के पाउँछ, हामी पनि अलिअलि खान्छु। र बिहान चिया सिया खाएर हिँडेको है, भोक पनि लाग्यो। हामी सबै झरेको छौँ, एकछिन रोकिन्छ होला। बस आएको। यो चाहिँ कुन चाहिँ जग्गा हो मलाई एक्चुअली थाहा भएन, तर यहाँ हेर्दा यहाँनिर यसो कि यहाँनिर त्यहाँ बोर्डतिर देख्यो भने म तपाईँहरूलाई जानकारी दिन्छु है। र यो स्टार बिरयानी जाँदैछु लागि है। हेरौँ के के पाउँदो रहेछ यहाँनिर। फेरि अब हामी चाहिँ हाम्रो बस चाहिँ फेरि मुभ भइसक्यो है। अलिकति रिसेस भएको थियो यहाँनिर, रिफ्रेसमेन्ट ब्रेक। अन्त हामीले खानु त चिया मात्रै पिएँ हो। अन्त फेरि जाँदैछौँ। अब यहाँ गुगलले चाहिँ अहिले लगभग लगभग 2 घन्टा देखाउँदैछ फेरि यहाँबाट उता पनि हो। अन्त तर पनि हामी आधा बाटोभन्दा पनि ज्यादा चाहिँ हिँडिसक्यौँ है। र यसो हेर्दाखेरि कमसेकम 12 बजेको आसपास चाहिँ हामी भेलोर पुग्ने रहेछौँ है। त्यहाँबाट फर्दर अपडेट दिन्छु तपाईँलाई है। हामीले अब त्यो अपार्टमेन्टहरू चाहिँ त्यो लास्ट इयरै आएको कारणले गर्दा चाहिँ अब फोन नम्बरहरू थियो हो, त्यसले गर्दा बुक गरिसकेको छौँ। अब अटो पनि बुक गरिसकेको छौँ हामीलाई बस स्ट्यान्डबाट त्यहाँसम्म पुऱ्याउने। र त्यसले गर्दा नयाँ आउनेहरूको लागि यदि जानकारी चाहियो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ है, या त इनबक्स पनि गर्नु सक्नुहुन्छ। हामी त्यो अटोको अपार्टमेन्टको नम्बरहरू दिन सक्छु है तपाईँहरूलाई। र फर्दर अपडेट चाहिँ अब भेलोर पुगेर दिनेछु। Stay tune. त्यो मित्रहरू, हामी चाहिँ अब जस्ट भेलोरमा बसबाट झऱ्यौँ हो। अन्त अहिले चाहिँ अब अम्मा अपार्टमेन्ट जाँदैछु है। त्यो चाहिँ हामीले अलरेडी बुक गरेको अपार्टमेन्ट, अटोमा चढेर
यहाँबाट।
है। हामी चाहिँ दादाको अटोमा चढेर हामीले जुन अपार्टमेन्ट बुक गरेको छु, अम्मा अपार्टमेन्ट सोसोपलायममा, जो चाहिँ ओल्ड सिएमको ब्याक साइडमा छ, त्यहाँ जाँदैछु हामी है।
र जस्ट अटोबाट झरेर अब चाहिँ सामानहरू लगेर हामी चाहिँ रुम नम्बर 12 बुक गरेको छु यहाँनिर। र हामी चाहिँ जाँदैछौँ अब। अहिले यहाँको ल्यान्डलर्ड चाहिँ बाहिर रहेछ र हामीलाई बस्दै गर्नु आउँदैछु भनेको छ हो। र यहाँ भेलोरमा ट्रिटमेन्टको लागि आउँदाखेरि चाहिँ पहिल्यैबाट यसरी रुम बुक गरेर आउनुपर्छ है। अब पर डेको कति भन्छ, लास्ट इयर आउँदा त 700 समथिङ भनेको थियो, अब योपालि चाहिँ कति भन्छ त्यो चाहिँ थाहा छैन, अहिले थाहा पाउँछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। 12, 12। रुम नम्बर 12 बुक गरेको थियौँ है। र रुम नम्बर 12मा पनि आइपुगेँ म फाइनली। र यहाँ चाहिँ यस्तो रुमहरू हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो रुमहरू हुन्छ है। अब हामी स्टे गर्ने रुम चाहिँ यही हो, बाहिर एउटा रुम। अन्त यहाँनिर अब किचन, किनभने हामी लास्ट इयर पनि यही रुम नम्बर 12मै बसेको थियो। अब कोइन्सिडेन्टली योपालि आउँदा पनि रुम नम्बर 12 चाहिँ अभाइलेबल रहेछ। अर्को एउटा रुम, यहाँ सामानहरू राख्ने हुन्छ। र त्यो निकाल्दा त नानी मुनिको यो यताको होल्डर। यहाँ चाहिँ यस्तो रुमहरू हुन्छ हो, दुईवटा बेड सबै दिएको हुन्छ। अन्त अब अहिले आएर उसले हामीलाई अरू चिजहरू पनि दिन्छ होला। यस्तो वासरुमहरू हुन्छ, राम्रै हुन्छ। अब यिनीहरूले पर डे अलिकति चार्ज गर्छ, तर रुम चाहिँ राम्रो हुन्छ। अब हामी जति दिन पनि भेलोरमा ट्रिटमेन्टको लागि बस्छु, फ्यान पनि छ, एसी पनि छ, ट्रिटमेन्टको लागि बस्छु। त्यतिन्जेलको लागि चाहिँ हाम्रो रुम नम्बर 12 चाहिँ अब घर हो हामी तिनजनाको। अहिले आएर सबै दिन्छ नि, त्यो पनि त बातचित पनि त गर्नु पऱ्यो। अन्त यहाँ चाहिँ रुम रुम हुन्छ। यो चाहिँ अम्मा अपार्टमेन्ट टोटोपलायमको रुम नम्बर 12मा चाहिँ हामी बसेको छु। अन्त गाइस हामीलाई चाहिँ अब यहाँ आएपछि चाहिँ यसरी दिन्छ सामानहरू हो। अहिले भर्खर अब हामीले त्यो असिस्टेन्टलाई सोद्धा चाहिँ पर डे 700 अरे रुमको, र ग्यास जति केजी युज हुन्छ त्यो हिसाबले दिनु पऱ्यो। र अहिले यहाँ चुल्हा जोडिँदैछ र एउटा यो पनि दिन्छ, सिलिन्डर पनि दिन्छ। अन्त पानीको चाहिँ पर डे 50 रुपियाँ अरे 20 लिटर्सको हो। अब यस्तो हुन्छ यहाँनिर चाहिँ, तर तिनजनाको लागि चाहिँ एकदम कन्भिनियन्ट छ। यो चाहिँ किचनको नजारा हो तपाईँहरूलाई। त्यही दादाहरूले अहिले बेडहरू सेट गरिदिँदैछ हो, सबै गरिदिन्छ यिनीहरूले। आफ्नो एक्स्ट्रा पलङ चादरहरू पनि लिएर आउँदा पनि हुन्छ, सिरानीहरू एभ्रिथिङ। यहाँनिर चाहिँ यस्तो बोर्ड पनि लगाएको हुन्छ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यहाँ चाहिँ अब आफै होसियार हुनु पऱ्यो मेन कुरो चाहिँ, अब नो बडी is responsible. मैले तपाईँहरूलाई अब योपालि चाहिँ हामी बेङ्गलोरबाट आयो हो, तर सिधै चेन्नईबाट भेलोर आउँदा पनि हुन्छ। म चाहिँ पहिला पनि आएको कारणले गर्दा अलिकति थाहा थियो। र यो अपार्टमेन्टमा चाहिँ म पहिला पनि बसेको, अब फेरि पनि त्यही रुम पाएछु भगवान्को कृपाले है। र अब तपाईँहरूलाई चाहिँ म देखाउँछु भेलोरको फर्स्ट नजारा। यहाँनिर छत पनि छ लुगाहरू सुकाउने है। र भेलोर चाहिँ कस्तो छ, सिएमसी कहाँ छ, ओल्ड सिएमसी त्यो देखाउँछु। र रानीपेट सिएमसी चाहिँ अब अहिले भर्खर बनेको छ, त्यो चाहिँ हामी आज चाहिँ अब निकै थाकेर आएको छु है, त्यसले गर्दा एकछिन रेस्ट गर्छौँ र बेलुका अलिक शीतल भएपछि जानु पनि सक्छु। गयो भने तपाईँहरूलाई अपडेट दिने नै छु है। तर अहिले चाहिँ हेर्नुहोस् यो भेलोरको नजारा, सिएमसी भेलोरको आसपासको एरिया चाहिँ यस्तो छ। यो चाहिँ सिएमसी भेलोरको आसपासको एरिया हो। यो माथितिर मन्दिरहरू छ, ठुलो ठुलो मुरुगन टेम्पलहरू छ यो माथितिर है। र यता साइडमा हेर्नुभयो भने चाहिँ यो बिल्डिङहरू जति पनि देख्नुहुँदैछ ब्लू कलरको, यो चाहिँ सिएमसी हो, क्रिस्चियन मेडिकल कलेज भेलोर। अब हाम्रो ट्रिटमेन्ट चाहिँ यहीँ हुनेवाला छ है। अब मेरो त रिभ्यू हो, काकाको चाहिँ अब ट्रिटमेन्ट हुन्छ यहीँ हुनेवाला छ। र रानीपेट सिएमसी चाहिँ यहाँदेखि हामी बस सर्भिस हुन्छ फ्री, त्यसमा जानुपर्छ। र अहिलेको लागि चाहिँ हामी पनि निकै थाकेर आएको छौँ, अब भोकहरू पनि लागेको छ है। अन्त अब त्यो रुमहरू पनि सेटिङ गर्नुपर्ने हुन्छ हो, अब त्यो भाँडाहरू धुनुपर्ने हुन्छ, अरूले चलाएको भाँडाहरू हुन्छ, अन्त अब ग्रोसरिजहरू किन्नुपर्ने हुन्छ, त्यो पनि तपाईँलाई देखाउने नै छु। अहिलेको लागि चाहिँ यति नै।
अहिले भने चाहिँ हामीले अब सबै भाँडाहरू रुमहरू पनि सफा गरिसक्यौँ हो। अन्त खाना चाहिँ पकाउनु भ्याएनौँ किनभने थाकेर आएको थियौँ र बाहिरबाट मगाएर खायौँ है। अब यहाँनिर स्विगी जोमेटो सबै हुन्छ हो तपाईँहरूको जानकारीको लागि। अन्त त्यसले गर्दाखेरि खायौँ हामीले माछा भातहरू मगाएर। अन्त त्यसको बादमा काका र म एकछिन हस्पिटल पनि गएको थिएँ र भिडियो पनि बनाउँदै थिएँ मैले। तर आज चाहिँ सन्डे प्रेयर चलेको कारणले गर्दाखेरि चाहिँ सबै हेल्प डेस्कहरू, रेजिस्ट्रेसनहरू, अपोइन्टमेन्टहरू चाहिँ भएन, किनभने हामीहरू लेट भएको थियो। बिहानै गएको भए हुन्थेछ 12 बजीभित्रमा। र भोलि चाहिँ फेरि 6:30मै पुग्नुपर्ने रहेछ अपोइन्टमेन्टको लागि। अन्त त्यसले गर्दाखेरि चाहिँ अब भोलि बिहानदेखि फेरि तपाईँहरूलाई त्यो सिएमसीको प्रोसेसहरूको बारेमा जानकारी दिने नै छु है। र आज चाहिँ हामी अब रेस्ट गर्नु आँटेको, खानासाना खायौँ है। अन्त भोलि बिहानदेखि फेरि स्टार्ट गरौँ, हेरौँ कसरी निक्लिँदो रहेछ रेजिस्ट्रेसन। आज तपाईँले बुझ्नुभयो भेलोर पुगेर के गर्नुपर्ने रहेछ सबभन्दा पहिला भन्दाखेरि त आफ्नो बस्ने ठेगाना ठिक गर्नुपर्ने रहेछ, किनभने होटलहरूतिर बस्यो भने चाहिँ एकदमै ज्यादा लाग्छ। लास्ट टाइम म पनि आउँदाखेरि त्यस्तै भएको थियो गल्ती, र तपाईँहरूलाई मैले जानकारी दिएँ। र भोलि चाहिँ अब तपाईँहरूलाई हामी यो सिएमसी भेलोर र अनि सिएमसी रानीपेट दुइटाकै नजारा देखाउनेछु, त्यहाँको हरेक पोसिबल जानकारी तपाईँहरू समक्ष ल्याउनेछु है। हवस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो इन्फर्मेटिभ भिडियो मन पर्दैछ भन्यो भने प्रतिक्रिया दिनु कृपया नभुल्नुहोला। धन्यवाद।